नुवाकोटको तारुका भन्नासाथ गोरुजुदाई मेला नामले प्रख्यात हुँदै गएको छ। तारुकाको गोरुजुदाई मेला यति बेला राष्ट्रिय स्तरमा मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा पनि प्रख्यात बन्दै गएको छ। गोरुजुदाई अर्थात् बुलफाइट, जसले सञ्चार माध्यमको ध्यान मात्र होइन, पर्यटक आकर्षित गरी ठूलो आर्थिक उपार्जनमा पनि सहयोग गरेको छ। यति बेला परम्परागत गोरुजुदाई मेलालाई व्यावसायिक रूपमा मनाउँदै आएका छन्, जसका माध्यमबाट पर्यटकीय बजारमा सिङ्गो नुवाकोट जिल्लाको पहिचान थपिएको छ। गोरुजुदाई मेला एक विशेष पर्वको रूपमा हरेक वर्ष 1 माघ अर्थात् माघे सङ्क्रान्तिमा मनाइन्छ। शताब्दी पुरानो इतिहास। नुवाकोटको तारुकामा हुने गोरुजुदाईको इतिहास आजभन्दा करिब 100 वर्ष पुरानो इतिहाससँग जोडिएको छ। स्थानीय किंवदन्ती अनुसार तारुका तत्कालीन बझाङ्गी राजा जय पृथ्वीबहादुर सिंहको मामाघर हो। उनी मामाघर आएका बेला मामाले भान्जाको स्वागत गर्न बाजागाजासहित गोरु जुधाएर मनोरञ्जन प्रदान गरेका थिए। सोही भनाइअनुसार अहिले पनि स्थानीयले माघ 1 गतेका दिन पारेर गोरु जुधाई मेला आयोजना गर्दै आएका छन्। यसको व्यावसायिक रूप। शताब्दी पुरानो परम्परा भए पनि स्थानीयले एकीकृत रूपमा गोरुजुदाईलाई मेलाका रूपमा मनाउन थालेको भने करिब 1.5 दशक मात्र भएको छ।
चामल है, त्यहाँबाट भटमास है, अनि मका पिठो, अनि कोदो उसिनेर यस्तै खाने।